अब केन्द्र त्रिकोण राजयोग बन्छ चाहिँ कसरी त भन्दाखेरि केन्द्र र त्रिकोणको स्वामी ग्रह एउटै घरमा बस्यो भने केन्द्र त्रिकोण राजयोग हुन सक्छ। मानौँ जन्म कुण्डलीमा चाहिँ यो 4 नम्बर लेखेको घरमा शनि पनि यहीँ बस्यो अनि त्यसपछि सूर्य पनि यहाँ बस्यो भने यो केन्द्र त्रिकोण राजयोग भयो। किनभने एउटा केन्द्रको स्वामी भनेको यहाँ 10 नम्बरको राशि छ, यसको स्वामी शनि हो, शनि र यो त्रिकोणको यसको स्वामी र यसको स्वामी चाहिँ एकै ठाउँमा बसेको छ। यो शनि र सूर्य चाहिँ यहाँ बस्यो भने मात्र हुन्छ भने पनि छैन। यो चाहिँ यहाँ नबसेर यो घरमा 10 नम्बरको घरमा बस्दा अथवा 11 नम्बरको घरमा बस्दा अथवा 2 नम्बरको घरमा बस्दा अथवा 9 नम्बरको घरमा बस्दा अथवा 5 नम्बरको घरमा बस्दा जुनसुकै ठाउँमा पनि एउटा केन्द्रको स्वामी र अर्को त्रिकोणको स्वामी चाहिँ एकै ठाउँमा बस्छ भने केन्द्र त्रिकोण राजयोग हुन्छ। अथवा तपाईले इक्जाम्पलको लागि भन्न सक्नुहुन्छ, यो भागमा चाहिँ यहाँनिर शुक्र अनि त्यसपछि मङ्गल बसेको छ भने पनि यो केन्द्र त्रिकोण राजयोग भयो। किनभने अब यहाँ मङ्गल त स्वगृही पनि भयो, शुक्र यो त्रिकोणको र दुइटैको स्वामी भयो मङ्गल, त्रिकोण र केन्द्र। अब शुक्र चाहिँ यो 7 नम्बरको राशि तुला, तुलाको स्वामी शुक्र भयो। यो घरमा यो दुईटा बस्यो भने पनि हुन्छ। केन्द्र त्रिकोण राजयोग भन्दा हामीले पहिलो स्थितिको कुरा गर्यौँ, केन्द्रको स्वामी र त्रिकोणको स्वामी एउटै घरमा बसेमा केन्द्र त्रिकोण राजयोग हुन्छ। अब केन्द्रको स्वामी र त्रिकोणको स्वामी एक आपसमा सिधा दृष्टि भएमा पनि केन्द्र त्रिकोण राजयोग हुन सक्छ। केन्द्र त्रिकोण राजयोग बन्नको लागि केन्द्र र त्रिकोणको स्वामी कुण्डलीको कुनै पनि घरमा एकै ठाउँमा बस्यो भने अथवा एक आपसमा दृष्टि दियो भने हामीले दुईटा कुरा गर्यौँ। त्यसैगरी केन्द्र त्रिकोण राजयोग चाहिँ केन्द्रको स्वामी र त्रिकोणको स्वामीले एक आपसमा घर परिवर्तन गरेर बसेमा पनि केन्द्र त्रिकोण राजयोग हुने गर्दछ। उदाहरणको लागि हामीले यही कुण्डलीमा इक्जाम्पल हेर्न सक्छौँ। मानौ यहाँनिर चाहिँ यो शनिको घरमा चाहिँ सूर्य बस्यो अनि सूर्यको घरमा चाहिँ शनि बस्यो। अब यहाँनिर घर परिवर्तन गरेको छ, यस्तो स्थितिमा पनि केन्द्र त्रिकोण राजयोग हुन सक्छ। अथवा यहाँनिर मङ्गलको घरमा चाहिँ शुक्र बस्यो हैन, अनि यो शुक्रको घरमा मङ्गल बस्यो भने पनि यहाँनिर केन्द्र त्रिकोण राजयोग भयो। यहाँ त दृष्टिवाला पनि भयो, सिधै यस्तो स्थान परिवर्तन गरेर बसेको कारणले पनि केन्द्र त्रिकोण राजयोग हुन सक्छ।